दराजहरू बनाउँछ नि, त्यस्तै चाहिँ लाउने भन्ने झ्याउ लाग्छ।
अब आजको हाम्रो यात्राको सुरुवात भयो है। कहाँ कहाँ हिँडेको अरे लोलो भन्दै राखेको छ।
खोइ केही थाहा छैन दाइ मलाई। त्यो उयो टाइपको क्या त्यो हुन्छ नि, के हो पुरा जुलुसतिर हिँड्ने हुन्छ नि, खासमा यहाँ के को लागि जुलुसमा आउनुभएको अरे, खोइ मलाई त थाहा नै छैन, साथीले बोलाएको भनेर आएको जस्तो।
बेलबारी त थाहा छ नि त, के थाहा छैन। आज चाहिँ हामी बेलबारी साकेला जाँदैछौँ। हाम्रो बेलबारीको श्रीमम्पा भाइले हामीलाई आउनु भनेर यसो हेर्नु भनेर आज हाम्रो सुरुवात चाहिँ हाम्रो क्याफे जोनबाट हुँदैछ।
वरिष्ठ श्रीरामबा
यहाँनिर हाम्रो क्याफे जोनको म्यानेजर खतरा बारिस्टा, बतिस्टा त होइन नि,
होइन बारिस्टा
बारिस्टा कफी बनाउने चिया बनाउने चाहिँ बतिस्टा अरे क्या। यहाँबाट सुरु हुँदैछ हाम्रो। अब खाजा पर्खिरहेको छौँ, खाजासाजा खाएर निक्लिनु भनेको। बतिस्टा अरे क्या,
चिया बनाउनेहरू चाहिँ
चिया बनाउने बतिस्टा।
डकुमेन्ट्स
हाम्रो खाजा आयो, लोलो ड्याम ड्याम भन्दैछ।
ला दाइ अघि फर्स्टमा आउँदा चाहिँ खिच्नु पर्थ्यो नि, यो त खाइसकेपछि।
सकेपछि यो सके पनि खाएको हो नि त। अनि पुरा यहाँ यो मेरो एउटा चिज देखेर केटाहरूले के हो कि के हो भन्ने उत्सुकता जग्गा, यो चाहिँ के हो भन्दै थियो। यो चाहिँ मेरो साकेला नाच्दाखेरि हतियार बोक्ने चिज हो।
म मगाउनु पनि आएको दाइ बन्दुक,
यहाँ चाहिँ सिलिमी र पोमी राखे बोक्ने हो यो
तर सजिलो क्या, त्यो झुन्डाएर हिँडिराख्नु परेन, स्वाट्ट हाल्थ्यो।
सिलिमी पोमीहरू छ यहाँनिर। यो किनकि यो चाहिँ सजिलो हुन्छ पछाडि बोक्नु पनि, अनि धुलोहरू पनि लाग्दैन, नभए धुलोहरूले यो चमरहरू ऊ हुन्छ नि त, सजिलो चट्ट बोक्दाखेरि मजाको बिटक पनि देख्ने,
धरानको
धरानको बिटकेहरू जस्तो पनि देख्ने चट्टसँगले। यसो हेर्दा नि धरानको बिटकेहरू आयो भनेर थाहा पाउने खालको।
पर
अब हामी लाग्छौँ, खाइसक्यो केटाले। तर ए बेलबारीसम्मको पेट्रोल हालिसक्यो उसले पेटमा। साला तोरीहरू चाहिँ फुलेको रहेछ यार। यो चाहिँ हाम्रो पानबारी धरान 5 कि 4 पर्छ यो, 5 होला। यो चाहिँ हाम्रो धरान 5 हो। पानबारी पुरै तोरी चाहिँ फुलेको रहेछ। यो बाटो हामी केराबारीकोबाट जानु आँटेको। यो बाटो यहाँ चाहिँ गिद्दी छ बाटो अलिकति, उता मेन बाटो निस्केपछि फेरि दामी आमामा तोरी। राइडर लोलो पछाडि हाम्रो भाइ बहिनी आउँदैछ, आउँदैछ केटाहरू कहाँ गयो? यस आउँदैन हाम्रो भाइ र बहिनी। ल्याङ भयो यो बाटो त। तोरीबारीहरू हेरौँ न, दामी तोरीबारी। काले खोला, यो घर त खोलामा छ त निनार त, यो घरहरू त।
बाढीको बगेर लान्छ
अनि यो त खोलामै छ त होइन है?
के त होइन होला, बाढी के हो नि खोला
होइन यो पनि भन्न उयोले काटे, यो रोड बनेर मात्र छेकिएको हो होइन त।
दामी बनाएको है त।
दामी त ठिकै खोलाले गरेर दामी दिएको। यो सबै यिनीहरू खोले त, यो रोडै खास खोलामा बनेको छ। घरहरू यतातिर छ यी। अनि बाढीले बगाउँदाखेरि चाहिँ नि भक्कु सराप छ सरकारलाई। आमामा पुलहरू बन्दै रहेछ। यो त धरान हो कि होइन?
यो धरान होइन नि, यो अर्कै उयो पर्छ, जिल्लै अर्को पर्छ, मोरङ
होइन, कुन ठाउँ भन्छ यसलाई हामी? केराबारी?
केराबारी
केराबारी गाविस हो कि नगरपालिका? गाविस होला।
गाविस होला कि नगरपालिका हो कि म जिल्लै मोरङ जस्तो लाग्यो यो।
ए मोरङ होला।
मोरङ जिल्ला।
यो पनि टिकटक बनाउने एउटा ठाउँै रहेछ।
उयोहरू यतैकै हो त, त्यो दावा डनहरू छैन यताकै हो त।
त्यो तर्साउने मान्छे ए पाँच घोडा होइन?
अँ पाँचवटा
सुँगुर सुँगुरमा छ सुँगुर। बाघ घोडा त ओभर फेमस छ नि। अनि त्यो अर्को त नि एउटा के त तर्सा हिँड्छ नि, एउटा खाने केटा तर्सा हिँड्छ नि मान्छेलाई हेलो भन्ने, त्यो नि यतैतिर जस्तो लाग्यो त।
हो चाहिँ
सक्यो होला अब सिनेरियो।
भ्लग चाहिँ बनाउनु न
म त ब्लगर भनेर भुलिरहेको थिएँ क्या, पछट्ट फेरि भिडियो खिच्नु पऱ्यो नि त।
फेरि नमस्ते गर्नु ल।
ल हुन्छ अब यहाँदेखि कस्तो खिच्छ हौ। ल अब चाहिँ हामी सुरु गरौँ। अब चाहिँ हामी आइपुग्यौँ जुन हाम्रो डेस्टिनेसन बेलबारीको साकेला। हामीलाई स्वागत गरिरहेको छ यहाँ हेर त माथि माथि बहिनीहरूले, ए एलिसाराले पो स्वागत गरिरहेको रहेछ त। सेवा सेवा मोरङ बेलबारी। खै भव्य स्वागत छैन त हामीलाई। ल भव्य स्वागत छ हामीलाई बेलबारीमा। उपर यलम्बर हामीले स्वागत गरिरहेछ, धुन पनि सुनिँदैछ। खतरै रहेछ त यलम्बर यहाँ त। अरे छत्रीहरू पनि तान तान छ त।
ए लु जाउँ जाउँ।
आइपुग्यौँ डेस्टिनेसन।
आइपुग्यौँ दाजु।
नाच्दैछ त्यहाँ
दिउँसो डह्रो खाइयो।
बाटो हिँड हिँड लु। आम्मा ओभर रहेछ यो लम्बर हाम्रो कुटले यस्तो रहेछ त यो लम्बर त। यो चाहिँ मेन टोलीहरू होला है यहाँकोहरू।
गाइजहरू आइसक्यो अरे।
खै गाइजहरू बाटोमा छौँ भन्दै थियो, आइपुगेको छैन होला। देखिनौँ भने फोन गर्छौँ है भन्दै थियो। हाम्रो मेन मान्छे कहाँ छ अब हामीले खोजेको? हाम्रो खिमदुङ छ, ऊ खिमदुङ। ओ ल सेवा सेवा आइपुग्यौँ पो हामी चाहिँ।
हुन्छ हुन्छ, आइपुग्नु, धन्यवाद दाजु।
कहाँ हो केटा टोली यहाँ हो?
उहाँ टोलीभित्र उफ्रिँदैछ।
ए यहाँनिर हाम्रो उ रहेछ एकछिन ल। हाम्रो साकेला थान एकछिन केटाहरू यहाँ उ गर्छ होला हौ, टिका लाउँछ होला।
एउटा टिका दिनु पऱ्यो। यो चाहिँ एकदम सेफ ठाउँमा हजुर।
भगवान्कै भित्र राख्दैन।
भित्र राख्नु सबलाई दियो है।
खोइ हाम्रो अनि ल के छ त केटा हाम्रो टिका लाउने होला नि, केही भन्नु छ कि हाम्रो थानको बारेमा तिमीलाई यसो केही?
टिका लाउनु होला नि।
केही भन्नु छैन, देउता बस्नु भएको छ त्यति भन्नु अरे क्या।
त्यति मात्र हो। कहिलेदेखि बस्नुभएको के कसो?
यो त 39 सालदेखि बस्नु भएको यहाँ चाहिँ।
39 सालदेखि सुरु गरेको?
हजुर, 39 सालदेखि।
तर राम्रो है ठाउँ।
हजुर, लक्ष्मण दाइ जान्छु न सुषमा।
भर्खर टिपेर आएँ कि अब टिका लाएर जान्छु म।
नमस्कार।
चोरीमा नाच्नु पर्दैन रहेछ, घाममा नाच्नु
स्टेज रहेछ। ए
के भन्नु छैन।
उयो अघि आइपुगेछ त ऊ,
कति बेला आउनु भएको दाइ?
भर्खर भर्खरै आएको।
ओ तपाईँ मात्रै एक्लै?
ऊ तिम्रो बोससँग आएको। अरूहरू नि आउँदैछ अरे त भाइ बहिनीहरू नि।
19को अरू तपाईँ मात्रै हो?
19को त हामी दुईजना मात्र। लगाउन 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 टिका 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 लगाइसकेको। ल धन्यवाद बाजेलाई। ल को कति बेला त्यो टिका लगायो, टिका सिका लगाइहाल न।
ल कतिखेर आइपुग्यो?
भर्खर भर्खर टिका
3 घन्टा।
छिरिदिइहाल्यो त ऊ त।
तपाईँको भान्जा होइन? त्यो भाइ क्या, भाइ भान्जा पो झ्याप्टा बजाउने को?
को होइन यो भाइ त 11 उनीहरूको टोलीको
ए, यहाँ झ्याप्टा बजाउँदै गर्दा
जहाँ पनि पुगिहाल्छ ऊ। अस्ति उनीसँग नि आइरहेको छ। ऊ भाइ रेडी ऊ यहाँ ऊ ल
यस्तै रहेछ त्यो लाउरेहरूको हुन्छ नि त्रिशुल, यस्तै रहेछ।
बाहिरबाट ल्याएको नि त।
ए हो,
उयो यो अनि बहिनी र ऊ दुईजना, म ऊ दुईजना जहाँ पनि हुन्छ है,
यहाँ
जहाँ साकेला हुन्छ अघिको भाइ उसलाई जहाँ पनि भेटिन्छ है। ल ए अघि आइसकेको रहेछ त नि, को आउँदैछ भनेको अरू? ए 11को टोली सबै आइरहेको रहेछ त नि।
अब उयो पनि भिन्छ हजुर, विमानको टोलीहरू क्या, विमानको टोलीहरू क्या,
कसको? को बिमार?
17को क्या,
ए तिनीहरू आउँदैन आज, साकेला हन्टरहरू आज आउँदैन।
मोटेहरू क्या नि। अँ,
मैले हिजो भनेको कि आज त चाहिँ काम छ भन्छ त्यो, 15मा थिएछ नि त हिजो।
तर आउँछ हेर्नु न, बिस्तारो आउँछ आउँछ।
अनि म भ्यायो भने आउँछु भन्छ त्यो
अर्को झन् एउटा फुच्ची दिदी छ नि, अँ हो त्यो दिदी झन् जहाँ पनि देख्छु हौ त्यो दिदीलाई।
पर्खु। तिनीहरूको टोली हो नि त अनि अजितहरू होइन त,
अँ
पर्खु मम्म अनि त्यो तिम्रो काका अजित तिनजना, अनि अर्को त्यो बहिनीहरूलाई सोल्टी सोल्टी भन्ने भाइ क्या, जहाँ पनि हुन्छ तिनी।
अँ म मलाई अँ अँ त्यो विमान त्यही हो,
अहिले तिनीहरूको ग्रुप हो क्या। अनि अझै म साकेला हन्टर भन्छु क्या, कहाँ हुन्छ पुगिदिइहाल्छ।
थाहा पनि पाउँछ क्या फेरि आउँदैछ भनेर।
बुझ्यो नाच न।
बेलबारी आँखामा उधौली पर्व मनाइ बेलामा ठ्याक्क हाम्रो सन्देश राईज्यूले एक दुई शब्द भन्न चाहनुहुन्छ, भनिदिनुहोस्।
के भन्नु केही छैन,
सहमत छ भन्दा
नयाँ सिनेमा
सबैलाई मेरो समर्थन छ।
बेलबारीको नयाँ सिनेमा
लाइक र सब्सक्राइब गरिदिनु होला हो।
दाइको च्यानलमा पुरै लाइक एन्ड सब्सक्राइब होइन, सेयर गरिदिनु होला, के के मिल्छ त्यो सबै।
मेरो नाम चाहिँ पाण्डव सन्देश। सबैले हाम्रो यहाँ दाजुको पनि के युट्युब च्यानल सेयर गरिदिनु होला र साथै हाम्रो युगल सामाङ राईको नि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
के पो छ, किरावा छ होइन, किरावा छाला चाहिँ सपोर्ट गरिदिनु होला गाइज होइन।
धन्यवाद।
नमस्कार, मेरो लागि कोही हुनुहुन्छ भने भन्नु होला, सिङ्गलै छु है।
फोन नम्बर मुनि दिन्छु हो।
फोटो पनि दिनुहुन्छ, आइडी पनि दिनुहुन्छ, इन्स्टा आइडी कोही छ भने इच्छुक छ भने म छु।
मोबाइल लिजेन्डको आइडी पनि मिल्छ।
म छु।
सक्यो गएको गएको अब घुम्यो घुम्यो, खुट्टा अड्काएर खुट्टा अड्काएर म घुम्दाखेरि खुट्टा अड्काएर। ठुलो भयो ग्रुप। नाचेर नाचेर हाम्रो नानी गलेर पेट पूजा गर्नु हिँडेको। उहाँ छ उहाँ छ ऊ हाम्रो अर्को टोली। आउनु यहाँ, यहाँ हो हाम्रो रेस्ट गर्ने ठाउँ।
अब भुइँसरी दाजु
भुइँ सरेर बसाइ लु।
मेरो बर्कियो छ उनीहरूले बसाइदिउँ।
तिम्रो बर्की छौ त अब ए त्यो मिरुवाको सिङ जस्तो कहाँबाट आयो?
होइन
ल रोटी मात्रै हो यहाँ, अरू के के छ?
फेरि हुन्छ होला फेरि।
भुइँ तानेर बस्ने हो।
मैले ल्याएको वादिन पनि एउटा मात्र
चा गर्दैन र एउटा मात्र छेमा।
दुईवटा त यहाँ
ए पानीपुरी रहेछ त यहाँ। होइन पर्दैन, म त भुइँमै ट्याममै बस्छु।
गएर धुनै पर्छ लुगा।
अब खाजा ल, सेलरोटी रहेछ। उसले त टिफिन क्यारीमा खाजा नि बोकेर आएको छ,
होइन हौ दाजु, त्यतिकै उसिनेर त लिएको।
टिफिन गाडीमा ल्याउनु भएको छ चाहिँ खाऊँ न।
दिनु नि।
नाम के के अरे?
अहिले दोङदावा छिरिनाम।
छिरिनाम दोङदावा छिरिनाम।
दोङदावा भनेको चाहिँ के अरे उधौली, अनि यो छिरिनाम भनेको चाहिँ छिरी भनेको चाहिँ सानो हो क्या, छी भनेको चाहिँ छोटो, नाम भनेको चाहिँ घाम। अब उधौलीमा घाम छोटो दिन हुन्छ नि त, अनि त्यही भएर छिरिनाम भन्छ।
ए महँगो लगाउनु बहिनी आयो।
दोङदावा उधौली छिरिनाम।
हाम्रो एकजना कोपाले के अरे ऊ बौलीलाई चाहिँ चानुचा चानुचा पनि
चानुचा भनेको चाहिँ फेरि चाड भनेको, जस्तो कि अहिले चाहिँ दोङदावा धिरिनाम
चाड
ल गुन्जनले 6000मा लियो अरे क्या।
चानुचा। अनि
ए अँ
उभौलीमा
त्यो बहिनी म चिन्छु।
चाहिँ दोङवाङ धिरिनाम हो क्या।
धरानमा पो अरे होइन?
दोङवाङ धिरिनाम।
दोङवाङ भनेको चाहिँ उधौली, धिरिनाम भनेको चाहिँ धी भनेको चाहिँ लामो, नाम भनेको घाम, घाम लामो हुन्छ नि त, अनि धिरिनाम। अनि छिरिनाम भनेको छिरी भनेको छोटो, नाम भनेको घाम। उधौलीमा घाम छोटो भएकोलाई छिरिनाम भयो, अनि उभौलीमा घाम लामो दिन रहन्छ धिरिनाम।
त्यसलाई चाहिँ धिरी नाम भन्छ।
अनि चानुचा भनेको त चाड भनेको, जस्तै कि तिहारलाई बलिहाङ चानुचा भन्छ, जस्तै कि अहिले हाम्रो यो छिरिनाम चानुचा त्यसरी भन्छ।
धिरी छ छोरी।
ए चानुचा भनेको चाड।
चानुचा भनेको चाहिँ चाडपर्व भनेको।
यता चाहिँ के भन्छ, धिरी छ, छिरी छ।
त्यस्तो हो।
धिरी छ त्यहीँ भयो।
अर्को धिरिनाम आए, तेरो नामको भाइ धिरिनाम। ल ठुलो ठुलो छिरिनाम हुनु,
हो वाबु घर आयो मेरो, वाबु घर आयो।
छिरिनाम हुनु अहिले धिरिनाम। ल
दाजु हेर्नु, महँगो दजु लाउने मान्छे।
नमस्कार, welcome welcome.
धन्यवाद। कतिखेर पानी उठाउने
त्यो बमेटको लगाएर पानी
छिरिनाम छिरिनाम welcome.
हो? कसले गर्यो? मुले
गाडीमा वा उल्टी गरेको केटाहरू त पैसाको त आउने बित्तिकै सकिन्छ भनेर हत्ता नाच्नु गयो त।
मारो नि दाजु, जानुपर्छ होला हामी पनि। ढोल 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 नबजाइ त नहुने जस्तो हो।
हेरे पनि
उता पुगेर आएको
नाचेर आएको हो।
हाम्रो धर्मबाट आउने भाइ बहिनीहरू फर्किन आँटेको रहेछ। बाई बाई सबैजनालाई, फेरि भेटौँला। धरान टोली एक ग्रुप फर्क्यो, अब हामी एक लट नाचेर जानु पर्ला।
के रातिको राति खायो क्या, त्यो भएर बिहान निकाल्यो।
होइन कहाँ राति त कहाँ खानु
त्यो बच्चाहरूलाई दाइ भनेको
हेलो हाई
हाई गर्दै त।
जानु लाग्यो।
साई माछियो।
पकडा सबै फोटो खिच्ने अरे हौ, सबैलाई बोलाउन। धरानको बिटकहरू र दमकको बिटकहरूको
ओके भन्दै नाच्न थाल्यो।
के अरे? ए धरानको बिटकहरू
कस्तो खालको ओके हो यो?
फोटो खिच्न आउनु केटा हो। आँख हुन्जेल नै भयो त अन्तिम समय। सक्यो सक्यो। ओ आम्मा, यो भयो सक्यो, अब सक्यो हौ। आजको कार्यक्रम सक्यो। अब हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम छ।
फोटो खिच्ने ठाउँमा राखिदिएको।
यहाँ फोटो खिच्ने ठाउँ रेडी।